हिमाल पारीको जिल्ला मनाङ आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बन्दै गएको छ। सिजनको सुरुवातसँगै अन्नपूर्ण पदमार्गमा तिलिचो ताल आउने जाने आन्तरिक तथा बाह्य पर्यटकहरू यतिबेला निकै चाप बढेको छ। दशैं र तिहारको फुर्सदको समयलाई सदुपयोग गर्दै नयाँ र रमणीय स्थलको भ्रमण गर्न अहिले दैनिक 400 पर्यटक मनाङ पुग्ने गरेको मनाङ पर्यटन व्यवसायी समितिका अध्यक्ष विनोद गुरुङले बताउनुभयो। मोटर बाटो बनेपछि आन्तरिक पर्यटक सवारी साधनबाट मनाङ जाने क्रम बढेको छ। बिदा मनाउन र घुमघाम गर्नको लागि युवा युवतीहरू मोटरसाइकल तथा अन्य सार्वजनिक सवारी साधन चढेर मनाङसम्म जाने गरेका छन्। सवारी सञ्चालनमा आएपछि लमजुङबाट पनि मनाङ घुम्न जानेको संख्या वृद्धि भएको छ। माथिल्लो मनाङसम्म मोटरसाइकलमा पुग्न सकिने भएपछि गन्तव्य मनाङ बनाएर अधिकांश आन्तरिक पर्यटक मनाङ जाने गरेका छन्। पछिल्लो समय मनाङमा पुगेका पर्यटक सजिलै तिलिचो तालसम्म पुग्ने गरेका छन्। धेरैजसो आन्तरिक पर्यटक तिलिचो जानको लागि जान्छन् भने केही थोराङला पनि पास गर्ने गरेका छन्। मनाङको मनाङ निस्याङ गाउँपालिका 9 मा पर्ने तिलिचो तालसम्म जान माथिल्लो मनाङ खाङसारबाट करिब 8 घण्टामा तिलिचो बेस क्याम्प पुग्न सकिन्छ। दैनिक जसो विदेशी तथा आन्तरिक पर्यटकको आगमन बढ्न थालेपछि मनाङका पर्यटन व्यवसायी उत्साहित भएका छन्। विश्व प्रसिद्ध थोराङला पासको लागि जाने पर्यटक हिमाली जिल्ला मनाङमा कम्तीमा 2 दिनसम्म बस्ने गर्दछन्। सिजनमा दैनिक 300 को हाराहारीमा आउने पर्यटकबाट स्थानीय व्यवसायीले राम्रो आम्दानी गरेका छन्। यति बेला मनाङमा 350 बाह्य पर्यटक भित्रिएका छन् भने दैनिक 50 देखि 60 जनाको हाराहारीमा आन्तरिक पर्यटक भित्रिएको एक्याप मनाङ अन्तर्गत धारापानी पर्यटक जाँच तथा सूचना केन्द्रले जनाएको छ। विश्वकै सर्वाधिक अग्लो स्थानमा रहेको तिलिचो ताल अग्ला हिमशृङ्खला अवलोकन गर्न आन्तरिक पर्यटकहरू मनाङ जाने गरेको पाइन्छ। केही वर्ष अगाडि विशेष गरी वैदेशिक पर्यटक र थोरै मात्रामा नेपाली पर्यटकले अवलोकन गर्ने गरे पनि 2 वर्ष यता नेपाली पर्यटकको चहल पहल निकै बढेको स्थानीयले बताएका छन्। मनाङमा रहेको हिमताल, झरना र नजिकै रहेका हिमशृङ्खलाले आफ्नो मन लोभ्याएको घुम्नको लागि मनाङ तिलिचो पुगेका लमही जेसिसका अध्यक्ष खेमराज घिमिरेले बताउनुभयो। मौसम खुलेसँगै लमजुङमा सञ्चालित होमस्टेमा पर्यटकहरूको निकै चहल पहल बढेको छ। होमस्टेहरूमा पर्यटकको भिड लागेको छ। कोलासोथर गाउँपालिका, घलेगाउँ, भुजुङ, पसगाउँ, मर्स्याङदी गाउँपालिकाको सिउरुङ, घनपोखरा, बेसिसा नगरपालिकाको काउलेपानी, पुरानकोट, राइनस नगरपालिकाको राइनसकोटमा सञ्चालन गरिएको होमस्टेमा पर्यटक भरिभराउ छन्। चाडपर्वमा हुने बिदाको समयलाई सदुपयोग गर्दै आन्तरिक पर्यटकहरू ग्रामीण भेगका होमस्टे गाउँहरूमा रमाइरहेका छन्। सार्क भिलेजको रूपमा उपमा पाएको घलेगाउँमा केही दिन यता दैनिक 150 देखि 200 पर्यटक आउने गरेको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घलेगाउँका कार्यालय सचिव दीर्घ घलेले बताउनुभयो। उहाँका अनुसार 32 घरमा होमस्टे छ। होमस्टे सञ्चालन नगरिएका घरमा समेत पर्यटकहरूलाई राख्ने गरिएको बताउनुभयो। आन्तरिक पर्यटकले गाउँ भरिभराउ छ। यसअघि दैनिक 30-40 जनासम्म पर्यटक आउने घलेगाउँमा अहिले तेब्बर बढेको छ। काउलेपानीमा 14 घरका होमस्टेमा आन्तरिक पर्यटकको भिड लागेको काउलेपानी सामुदायिक होमस्टे व्यवस्थापक कविन्द्र गुरुङले बताउनुभयो। उहाँका अनुसार अरूबेला समूहमा पर्यटक आउने गरे पनि यो समयमा भने परिवारसहित पर्यटकहरू होमस्टे गाउँ घुम्न आउने गरेका छन्। काउलेपानीमा यति बेला दैनिक 30 देखि 50 जनासम्म पर्यटक आउने गरेको बताइएको छ। राइनसकोटको 14 घरमा समेत पर्यटक भरिभराउ छन्। होमस्टे व्यवस्थापन समितिका उपाध्यक्ष विष्णु गुरुङका अनुसार दशैंको समयदेखि गाउँमा पर्यटक बढ्न थालेका छन्। गाउँमा पर्यटकले भरिभराउ भएपछि केही पर्यटक फर्किने गरेका छन्। गाउँमा बास नबसी राइनसकोट पुगेर दिनभरि घुम्ने, फोटो खिच्ने र बेलुकी फर्कनेहरू दिनमा 150 भन्दा बढी हुने अनुमान गरिएको छ। सिउरुङमा भने आन्तरिक भन्दा विदेशी पर्यटकको घुइँचो लागेको छ। ग्रामीण पर्यटन व्यवस्थापन उपसमिति सिउरुङका सचिव उमरबहादुर गुरुङका अनुसार केही विदेशी पर्यटकले सिउरुङमै दशैं मनाएका छन्। लमजुङमा 1.5 दर्जन बढी गाउँहरूमा होमस्टे सञ्चालन गरिएको छ।